नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। गरिमा हत्या प्रकरण पीडित परिवार र प्रशासनबीच के भयो सहमति, यसबारे सब जानकारी। यात्रुवाहक गाडीले स्कुटरलाई ठक्कर दिँदा एकको मृत्यु, एकजना घाइते। दुर्गा परसाईको घरबाट 6वटा मोबाइल र सीसीटिभीको डिभिआर प्रहरीको नियन्त्रणमा। सरकार लोकरियाको लागि सेयर बजारलाई बम गरेर डम्प गर्न आएको होइन, अर्थमन्त्री वाग्ले। महाधिवेशन भएको 2 महिना बितिसक्दा पनि भएन रास्वपा मधेसको अधिवेशन। बाह्रमा 3 वर्षीय बालिकाको हत्याको विरोधमा काठमाडौँमा पनि भयङ्कर प्रदर्शन र कोइलालीमा विद्यालय व्यवस्थापन समितिका सदस्य घुससहित रङ्गेहात पक्राउ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, मेडिकल व्यवसायी दुर्गा परसाईको घरमा खानतलासी गरेर प्रहरीले 6वटा मोबाइल नियन्त्रणमा लिएको छ। बिहिबार भक्तपुर स्थित घरबाट प्रहरीले परसाईले प्रयोग गर्दै आएको सहित 6 थान मोबाइल जफत गरेको हो। राष्ट्र, राष्ट्रियता, धर्म साक्षी र नागरिक बचाउँ महाअभियानका संयोजक दुर्गा परसाईको घरमा उपत्यका अपराध अनुसन्धान कार्यालय र भक्तपुर परिसरबाट खटिएको टोलीले खानतलासी गरेको हो। उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी भरत कुमार थापा नेतृत्वको टोलीले परसाईको घरबाट एकनाथ ल्यापटप र सीसीटिभीको डिभिआर बक्स पनि बरामद गरेको छ। परसाईले लघुवित्त प्रभावितहरूको नेतृत्व गरेको र उनीहरूलाई आन्दोलनमा उतारेको प्रहरीको निष्कर्ष रहेको छ। लघुवित्त पीडितहरूले केही दिन यता पुलचोक स्थित मानव अधिकार आयोगको कार्यालय अगाडि धरना दिँदै आएका छन्। लघुवित्त पीडितहरूले भत्काउने आशंकामा साउन 31 देखि नै प्रहरीले उनलाई निगरानीमा राखिएको छ। उनको घरमा प्रहरीले 24 घण्टा निगरानी गर्दै आएको छ। बरामद सामग्रीहरू अनुसन्धानको लागि नियन्त्रणमा लिएको उपत्यका अपराध प्रहरी कार्यालयका एकजना उच्च अधिकृतले जानकारी दिए। त्यस्तै दर्शकबिन, कैलालीको गौरीगङ्गा नगरपालिका 4 स्थित कालिका माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समिति सदस्य देवबहादुर बमलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले घुससहित पक्राउ गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय कञ्चनपुरबाट खटिएको टोलीले बमलाई बिहिबार धनगढी उपमहानगरपालिका 1 स्थित एक डेरी पसलबाट पक्राउ गरेको हो। अख्तियारको टोलीले उनलाई 2 लाख रुपियाँ घुससहित रङ्गेहात पक्राउ गरेको जनाइएको छ। विद्यालयका कर्मचारीहरूको तलब तथा सेवा सुविधा बढाइदिने भन्दै बमले रकम माग गरेको भन्ने सूचनाको आधारमा अख्तियारको टोलीले निगरानी बढाएको थियो। सोही क्रममा रकम लिँदै गरेको अवस्थामा उनलाई पक्राउ गरिएको बताइएको छ। अख्तियारको टोलीले पक्राउ परेका बममाथि बरामद रकम तथा अन्य आवश्यक कागजात नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ। घुस लिएको आरोपमा पक्राउ परेका बममाथि भ्रष्टाचार निवारण ऐन अनुसार आवश्यक कानुनी प्रक्रिया अघि बढाउने बताइएको छ। घटना सम्बन्धी थप विवरण अनुसन्धानपछि सार्वजनिक हुने अख्तियारको भनाइरहेको छ। त्यस्तै दर्शकबिन, दाङमा यात्रु वाहक इभी गाडीले स्कुटरलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्।
राप्ती गाउँपालिका 1 माथिल्लो भालुवाङ स्थित पेट्रोल पम्प नजिकै भालुवाङबाट प्युठानतर्फ जाँदै गरेको लु प्र 01001 ज 0108 नम्बरको यात्रुवाहक गाडीले लापेबाट भालुवाङतर्फ आउँदै गरेको रा 4 प 5836 नम्बरको स्कुटरलाई ठक्कर दिएको थियो। ठक्करबाट स्कुटरको पछाडि सवार अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका 8 लापेकी 32 वर्षीय सम्झना केसी घाइते भएकी थिइन्। उनको उपचारको क्रममा भालुवाङ अस्पतालमा मृत्यु भएको हो। यस्तै स्कुटर चालक सोही ठाउँका 20 वर्षीय अभिषेक कुमार घाइते भएका छन्। स्कुटरलाई ठक्कर दिने यात्रुवाहक इबी गाडी र चालक प्युठानको स्वर्गद्वारी नगरपालिका 2 का 22 वर्षीय लक्ष्मण पुनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकबिन, नौकुण्ड गाउँपालिका 2 यासा स्थित जोम्सा खोलाले बगाएर बेपत्ता भएका आमा र छोरा दुवैजनाको शव फेला परेको छ। नुवाकोटको ल्याङचाङबाट घर फर्कने क्रममा बोद्रोहिङ घाङ मार्फत आउँदै गर्दा स्थानीय डुम्बा तकोर तामाङ र उनका छोरा पूर्ण थोकानलाई जोम्सा खोलाले बगाएको थियो। मृतक बालक जनजीवन आधारभूत विद्यालयमा कक्षा 4 मा अध्ययनरत थिए। उद्धार तथा खोजी कार्यका क्रममा आमा डुम्बाको शव बुधबार राति नै फेला परेको थियो। छोरा पूर्णको शव पनि प्रहरी र स्थानीय बासिन्दाको टोलीले खोजी गर्ने क्रममा फेला पारेपछि अन्त्येष्टि गरिएको स्थानीय शिक्षक सामदेल लामाले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, गरिमा चौधरी हत्या प्रकरणमा पीडित परिवारका प्रतिनिधि र प्रशासनबीच वार्ता सुरु भएको छ। वार्तामा जनप्रतिनिधि, राजनीतिक दलका प्रतिनिधि र स्थानीय समेत सहभागी छन्। 3 वर्षीय गरिमा चौधरीको बलात्कारपछि हत्या भएपछि सिमारामा तनाव सिर्जना भएको छ। पीडित परिवार र स्थानीयको सडक बन्द गरेर विरोध प्रदर्शन गरिएको छ। पीडित परिवारले दोषीसहित प्रहरी नेतृत्वमाथि कारबाहीको माग गर्दै आएका छन्। प्रहरीले उक्त घटनामा एक बालकसहित दुईजनालाई पक्राउ गरी अनुसन्धान सुरु गरिएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट बालिकाको बलात्कारपछि हत्या भएको खुलेको छ। त्यस्तै दर्शकबिन, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले लोकरियाजका लागि सेयर बजारलाई कृत्रिम रूपमा उचालेर फेरि गिराउने नीति सरकारको नरहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको नागरिक नीति र नेतृत्व विषयक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले नियमन, पारदर्शिता र लगानीकर्ताहरूको हितलाई केन्द्रमा राखेर सेयर बजारलाई व्यवस्थित बनाउने नीति अनुरूप सरकारले काम गरिरहेको बताएका छन्। उनले सेयर बजारमा हुने गतिविधिलाई स्वच्छ र नियमनकारी संरचनाभित्र राख्दै आम लगानीकर्ताहरूको लगानी सुरक्षित गर्न सरकारको नीति रहेको बताएका छन्। उनले साना लगानीकर्ताहरूको हित संरक्षणलाई प्राथमिकतामा राखेर नियामकीय सुधारका कामहरू अघि बढाइएको समेत बताएका हुन्। अर्थमन्त्री वाग्लेले सेयर बजार सम्बन्धी सरकारले लिएको नीतिका कारण पछिल्लो 4 महिनामा आफूले व्यापक रूपमा आलोचना र गाली सहनु परेको समेत बताएका छन्। उनले लोकप्रिय भन्दा मुलुकको अर्थतन्त्रमा दीर्घकालीन रूपमा सुधार हुने गरी कार्य भइरहेको समेत बताएका छन्। उनले अबको एक हप्ताभित्र चालु आर्थिक वर्षको बजेटमा सेयर बजार सम्बन्धी घोषणा गरिएका सुधारका विषयहरू कार्यान्वयनको चरणमा प्रवेश गर्ने उनको दावी रहेको छ। फरक प्रसङ्गमा बोल्दै उहाँले 100 रुपियाँ माथिको सामानमा भन्सार कर रास्वपा सरकार नलगाइएको जिकिर गरे। उनले यसअघिकै सरकारको पालामा बनेको नीति अनुसार भन्सार महसुल लिँदै आएको बताएका छन्। उनले मधेसमा नेपाली नागरिकले भोगिरहेको समस्याबारे सरकार जानकार रहेको भन्दै नागरिकलाई दुःख नदिने र कतिपय कुरामा सरकार उदार हुने बताएका छन्। यद्यपि अवैध व्यापार तथा तस्करी नियन्त्रणका लागि निर्ममतापूर्वक प्रस्तुत हुने सरकारको नीति रहेको छ। त्यस्तै दर्शकबिन, दशैं अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको मध्य प्रदेश अधिवेशन नहुने भएको छ। निर्वाचित सांसदहरूको दबाव र जातीय विवादका कारण स्थगित भएको अधिवेशन महाधिवेशनमा सम्पन्न भएको 2 महिना पुगिसक्दा पनि केन्द्रीय निर्वाचन आयोगले तयारी थालेको छैन।
मधेस प्रदेशको अवस्था फरक भएकाले दशैं अगाडि प्रदेश र जिल्ला अधिवेशन नहुने केन्द्रीय निर्वाचन आयोगका उपप्रमुख राम गुरुङले जानकारी दिए। मधेसमा स्थगित अधिवेशन गराउनका लागि पार्टी नेतृत्वसँग छलफल भइराखेको छ। दशैं अगाडिसम्म अधिवेशन गराउने पक्षमा छौँ। अझै 2 महिना समय छ, तर अहिलेसम्म सञ्चार माध्यममा सूचना दिने गरी ठोस निर्णय भइसकेको छैन, गुरुङले भने। आयोगले जेठ 26 गते एक सूचना जारी गर्दै अधिवेशनको निष्पक्ष, पारदर्शी, विश्वसनीय तथा विधिसम्मत सञ्चालन सुनिश्चित गर्न आवश्यक देखिएकाले मधेस अधिवेशनको सम्पूर्ण गतिविधि स्थगित गरिएको जानकारी दिएको थियो। पार्टीका दुई पक्षबीच विवाद बढ्दै जाँदा स्थिति काबु बाहिर पुग्ने देखिएपछि पार्टी सभापति रवि लामिछानेले असार 3 गते मधेसबाट प्रतिनिधित्व गर्ने सांसदहरू र नेताहरूसँग छलफल गरेका थिए। मधेसका विवाद मिलाएर आफ्नै पहलमा अधिवेशन गराउने आश्वासन गरेका कारण विवाद मत्थर भएको थियो। मधेसका 8 जिल्लामध्ये पर्सामा मात्र अधिवेशन सम्पन्न भएको छ। पर्सा 1बाट निर्वाचित सांसद बुद्धिप्रसाद पन्तको सक्रिय पहल कदमीका कारण पर्सामा अधिवेशन शान्तिपूर्ण रूपमा सम्पन्न भएको थियो। पन्तको नेतृत्वमा नयाँ कार्य समिति चयन भएको छ। यद्यपि पर्सामा पनि विवाद र झडपका घटना भएका थिए। मधेसमा संस्थापन नेताहरू र सङ्घीय सांसद निर्वाचित सांसदहरूको हस्तक्षेपका कारण दशैं अगाडि पनि अधिवेशन हुनेमा शङ्का व्यक्त गरेका छन्। यता अधिवेशन पाउन निकै कठिन छ। संस्थापन नेताहरू र सङ्घीय सांसदहरूको ठाडो हस्तक्षेप छ। सक्रिय जातीय समूह र नेतृत्वको सङ्कीर्णताका कारण दशैं अगाडि अधिवेशन हुन्छ जस्तो मलाई लाग्दैन, ती नेताले भने। रासोपाले मधेस बाहेक अन्य 6वटा प्रदेशमा अधिवेशन सम्पन्न गरिसकेको छ। असार 7 देखि 12 गतेसम्म प्रथम केन्द्रीय अधिवेशन चितवनमा सम्पन्न भएको थियो। बाँकी अपडेट अर्को भिडियोमा।